बुद्धिमान गुरुङ अगाडि आउनु।
भर्खरै मात्रै माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ तपाईँले सदस्यता पनि लिनुभयो, पार्टी प्रवेश गर्नुभयो।
हर्कमाया गुरुङ,
किन गर्नुभयो, के देखेर गर्नुभयो?
हर्कमाया
480 को हाराहारीमा चाहिँ श्रमदाताहरू भनौँ लिएर आउनु भएको छ सँगै, होइन?
बाबु लिम्बू।
किन यति धेरै श्रमदाताहरू?
फेरि पनि म नाम रिपिट गर्दैछु, गलत फेरि।
पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, कति नम्बरको?
हजुर हजुर, बेलबारी नगरपालिका वार्ड नम्बर 4।
ल, सम्पूर्ण दर्शक पनि यति बेला हाम्रो मनकुमार गुरुङ जो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ प्रदेशको चाहिँ सदस्य हुनुहुन्थ्यो भने नगरको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
सुमन धिमाल, गजेन्द्र राई, गजेन्द्र राई, बुद्धिमान गुरुङ,
भर्खरै मात्रै माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ तपाईँले सदस्यता पनि लिनुभयो, पार्टी प्रवेश गर्नुभयो।
बुद्धिमान गुरुङ अगाडि आउनु। हर्कमाया गुरुङ,
किन गर्नुभयो, के देखेर गर्नुभयो
हर्कमाया गुरुङ, जुनु गुरुङको
म यो राजनीतिक जब चेतना ममा आयो त्यो बेलादेखि निरन्तर म कम्युनिस्ट पार्टीमा आबद्ध भएर विभिन्न
जुनु गुरुङ, चन्द्रकुमार लिम्बू अगाडि आउनु।
चरणहरूमा सङ्गठित हुँदै 26 वर्षको समय पार गरेर आएको व्यक्ति हो।
सन्तोष याम्फू,
तर नेपालमा यो पछिल्लो अवस्थामा राजनीतिक अवस्थामा हेर्दा नेपालमा कम्युनिस्टहरूको चाहिँ यो एउटा देखाउने दाँत मात्रै रहेको देखियो र व्यवहारमा चाहिँ समाजवाद उन्मुख कुनै पनि नेताहरूको आचरण शैलीहरू त्यो प्रतिको भएको पाइएन।
फोटो खिच्नु सबैले। सन्तोष आउनु। ममिल राई, ममिलजी कहाँ हुन्छ? ममिल राई, वडा नम्बर 1 ममिल। धनकुमार याम्फू राई, धनकुमार याम्फू राई, कोतिर धनकुमार,
बारम्बार उहाँहरूलाई सचेत गराउँदाखेरि पनि, रूपान्तरणको लागि सचेत गराउँदाखेरि पनि उहाँहरू चाहिँ समाजवाद उन्मुख नभएको जस्तो देखिने एउटा कम्युनिस्ट मार्क्सवाद चाहिँ नेपालमा एउटा देखाउने दाँत मात्रै भएको हामीले महसुस गऱ्यौँ। र अहिले पछिल्लो समयमा आउँदाखेरि यो नेपालमा कम्युनिस्टहरूको
धनकुमार याम्फूजी तपाईँ। पदम कुमार सान्याज्यू, सैन राईज्यू, पदमको पदम, पदम कुमार, को पदम कुमार,
विकल्पमा कम्युनिस्टहरूले भनेको जस्तो, मार्क्सवादले भनेको जस्तो समाजवादको चाहिँ यो कम्युनिस्ट नामधारी पार्टीहरूबाट सम्भव देखेनौँ हामीले। र त्यसैको फलस्वरूप एउटा नयाँ शक्तिको उदय भएको जुन हर्कवाद छ, यो हर्कवादबाट नै समाजवाद प्राप्त गर्न सकिन्छ र नेपालको समृद्धि गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्षबाट चाहिँ हामीले हर्कवादलाई अनुसरण गऱ्यौँ।
धनकुमार साथी नाम के हो?
हर्कवादमा सारमा मैले बुझेको हर्कवादलाई बुझ्नुको कारण के हो भने प्रकृति, संस्कृति र समृद्धि भनिन्छ। यो प्रकृति, संस्कृति र समृद्धि भनेको चाहिँ प्रविधि भनेको चाहिँ यो अरू कुराहरू प्रकृतिमा भएका सम्पूर्ण जीवजन्तुहरूलाई मानिसले माया गरौँ, उनीहरूलाई संरक्षण गर्नुपर्छ।
रञ्जित गुरुङ।
तर मानिस मानिसको बिचमा चाहिँ प्रतिस्पर्धा हुनुहुँदैन, मानिसहरूको बिचमा चाहिँ सहकार्य हुनुपर्छ। जुन सहकार्यले चाहिँ विश्व शान्ति पनि निर्माण गर्छ र नेपालको हकमा नेपालमा एउटा समृद्ध समुन्नत समाज निर्माण गर्नको लागि हर्कवादले मात्रै सम्भव छ भन्ने निष्कर्ष हामीले निकालेको हुनाले हामी आज 465 जना विभिन्न पार्टीमा, मूलत नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध र केही अन्य पार्टीमा पनि रहेका साथीहरूसहित हामी हर्क साम्पाङ केन्द्रीय अध्यक्षज्यूको हातबाट सदस्यता ग्रहण गऱ्यौँ।
सन्देश मगर, सन्देश मगर, सन्देशजी आउनु, नाम लेख्दै पदम कुमार, पदम दाई आउनु, फोटो खिच्नु न एकजना हाम्रो फोटो विमल सुन्दास, विमल सुन्दासजी हुनुहुन्छ, विमला, सरी विमला सुन्दास,
हजुर, जस्तो अहिले नेपाली कम्युनिस्ट पार्टीबाट माटोमा अथवा श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्दै गर्दा कतिले चाहिँ भन्छन् अब होइन त्यहाँनिर भविष्य नभएर भनेको आफूले पद नपाएर होइन नेतृत्व नपाएर पनि यसरी आएको हुन् भन्ने कुरा पनि
कुमार तपाईँ। सुभाष रम्तेल, सुभाष रम्तेल के आउनुहोस्। रविन्द्र राई, सुभाष यसरी आउनु न।
यो बिल्कुल होइन, बिल्कुल यो उहाँहरूले यो कसैले त्यस्तो आरोप लगाउँछ भने त्यो
भन्छन्, होइन?
रविन्द्र राई,
बिल्कुल भ्रम चिज हो, एकदम भ्रम हो। र हामीलाई पदको कुरा होइन, नेपाली समाजमा रूपान्तरण गरेर नेपाललाई समृद्धि बनाउने अभियानमा लागेको मान्छे हौँ हामी।
रविन्द्र राई यता बोलाउनु न, यता आउनु, बोलाउनु, कतिजना छ? रविन्द्र राई, रविन्द्र राई,
विगतमा पनि हामी कुनै पदको पछाडि लागेको होइन र त्यस कारणले गर्दाखेरि त्यो एउटा भ्रमपूर्ण कुरा हो, त्यसमा कुनै सत्यता छैन।
रविन्द्र राई, रविन्द्र राई,
सत्य छ। अब यो श्रम संस्कृति पार्टीमा चाहिँ खालि काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, चेतना छर्नुपर्छ भन्ने खालको कुरा छ।
यो सम्मान पत्र आउनुहोस्, सागर राई लिइहाल्नुहोस्। सागरजी बासना गुरुङको श्रमदाता।
तर हाम्रो अगाडिका पार्टीहरूमा चाहिँ अलिकति फरक छ क्या तपाईँको।
चन्द्रबहादुर राई, वडा नम्बर 1 चन्द्रबहादुर राई, नर्तालीको सबैको।
झट्टै त्यहाँदेखि यहाँ आउँदा सिफ्ट हुँदाखेरि अलिकति अड हुने, अलिक सम्भव नहुने कि जस्तो पनि देखिन्छ, होइन?
विष्णुमाया राई, विष्णुमाया राई, तपाईँ पढिदिनुहोस् न।
कसरी यसलाई सहजीकरण गरेर लिएर जानुहुन्छ?
त्यो चाहिँ कस्तो हो भने त्यो अभ्यासले गर्दाखेरि हुन्छ।
मणिराज राई, 11 नम्बर मणिराज।
हिजोको दिनमा विशेष गरी कम्युनिस्टहरूले पनि सामूहिकताको विकास गरेर श्रम गर्ने अभियान नीति नै थियो, कम्युनिस्ट पार्टीहरूको पनि नीति नै थियो।
मुङ्गाधन राई, वडा नम्बर 9 मुङ्गाधन दाजु आउनु, मुङ्गाधन यो छैन क्या, मुङ्गाधन दाजु आउनु।
तर त्यो नीति चाहिँ केवल भाषणमा, प्रशिक्षणमा मात्रै सीमित राखे, व्यवहारमा उहाँहरूले त्यो कहिले लागू गर्नु भएन।
कसको नाम यहाँ सबै छ, यहाँ खोल्नुहोस्।
र श्रमदान अथवा श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ श्रमको ठाउँमा चाहिँ षड्यन्त्र गर्नुपर्छ, श्रमको ठाउँमा चाहिँ भ्रष्टाचार गर्नुपर्छ भन्ने सिकाए, व्यवहारमा चाहिँ त्यसो गरे।
जसको नाम अघि आएर सुनेको यहाँ खोल्नुहोस्, यो बुकमा। उषा तामाङ, वडा नम्बर 8 उषा तामाङ आउनु। मणिराज राई कहाँ छ? पक्नु, म बोलाउँछु।
त्यो प्रशिक्षणमा मात्रै श्रमको कुरा उच्चारण गरेको हुनाले त्यो अहिले त्यो बानी परेको हुनाले अहिले श्रम राजनीतिमा आउने केही साथीहरूलाई अड लाग्न सक्छ, तर त्यो अभ्यासले चाहिँ हामीलाई श्रमिक बनाउन सिकाउँछ र बिस्तारै त्यो तर्फ हामी उन्मुख हुन्छौँ।
मणिराज दाजु, यो दाजुले उषा तामाङ, तपाईँ हो। स्मिता राई वडा नम्बर 3,
र अर्को कुरा श्रम भनेको चाहिँ एउटा अभियान पनि हो, सामूहिकताको विकास गर्ने हो।
स्मिता राई।
मानिस मानिस बिचमा प्रतिस्पर्धा होइन, सामूहिकताको विकास गर्नुपर्छ।
श्याम कुमार राई वडा नम्बर 4, श्याम गुरु तपाईँको दाजु
सामूहिकताले काम गऱ्यौँ भने हामी निष्कर्षमा पुग्छौँ र समाज निर्माणमा अगाडि बढ्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा पनि हो, एउटा नमुनाको रूपमा पनि हो।
समीक्षा राई,
अब अहिले पछिल्लो समय सरकार रासोपाको छ होइन, त्यता पनि त जनताको लहरको त छ नि त त्यहाँ, त्यता किन जानु भएन अथवा त्यहाँ के कुराले तपाईँलाई छेक्यो अथवा यता आउनुभयो, यो बारेमा थोरै प्रश्न गराइदिनु।
समीक्षा यहाँ आउनु नि,
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले पछिल्लो पुरानो दलहरूबाट जुन एउटा जनतामा निराशा, पुरानो दलहरूले जुन गरेको गतिविधि, शासन सत्तामा पुगेर गरेका गतिविधिहरूबाट जनतामा चरम निराशा आएको थियो।
समीक्षा राई। अरू खै अर्को पुरानो यो कसको? विष्णुमाया राई, विष्णुमाया राई को हुनुहुन्छ?
त्यो निराशाकै परिणामस्वरूप जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनले दुईटा शक्तिहरू नेपालमा निर्माण भएको छ र दुईटा शक्तिमा एउटा छ रासोपा, एउटा श्रम संस्कृति पार्टी।
किन त ल कसको छ अझ छुटेको भन्नु। धनबहादुर राई दाजुको आउँदैन छैन, धनबहादुर राई खोज्नु त, धनबहादुर राई खोज्नु, यो दुईजना खोज्नु, धनबहादुर राई खोज्नु छिटो, दाजुको आउँदैन, सबै पढ्नु।
त रासोपामा एउटा यो चाहिँ पुष्टि हुँदै पनि आएको छ। विशेष गरी
धनबहादुर राई पढ्नु न, छिटो छिटो हेर्नु, धनबहादुर राई यसै यसै सट्ट छैन भने चाहिँ उसले के पास।
विदेशबाट परिचालित नेपाल एउटा सामरिक महत्त्वको सानो देश भए पनि वैदेशिक सामरिक महत्त्वको देश भएको हुनाले यो रासोपा चाहिँ विदेशबाट परिचालित भन्ने एउटा पुष्टि हुँदै पनि आएको छ घटनाक्रमहरूले। अर्को कुरा के छ भने यो उनीहरूले त संसदमै भने थियो, अर्थमन्त्रीले के भन्यो भने यो गरिबहरूको निमुखाहरूको पार्टी होइन, यो कम्युनिस्टहरूको पार्टी होइन, यो त हामी त उच्च वर्गको पार्टी हौँ भन्ने कुरा उहाँहरूले भनेको छ होइन, त्यो संसदमै बोलेको कुरा।
अर्को कार्ड दिनु, अर्को धनकुमार राई हो दाजु, वडा नम्बर कति हो? 11 हो
त्यस कारणले गर्दा हामी जस्तो नेपालमा लगभग गरिबीको रेखामुनि भएका जनताहरू अझ धेरै छन् र मध्यमवर्गीयहरू पनि निरन्तर रूपमा गरिबीको रेखामुनि जाने चरणमा छ आर्थिक हिसाबले।
धनकुमार राई। मोनिका राई कहाँ हुनुहुन्छ? मोनिका राई, मोनिका राई वडा नम्बर 11, मोनिका राई,
त्यस कारणले गर्दा यो श्रम संस्कृति पार्टी नै सम्पूर्ण नेपालीहरूको के अरे विकासको लागि हितमा हुने काम र विशेष गरी निमुखा सुकुम्बासी ढोका नागाहरूको पक्षमा वकालत गर्ने पार्टी भएको हुनाले र हामी त्यसको तर्फमा पक्षमा भएको हुनाले हाम्रो विचारसँग मिल्ने, हाम्रो स्वभावसँग मिल्ने, हाम्रो आर्थिक अवस्था, वर्गीय अवस्था पनि त्योसँग मिल्ने हुनाले हामीले श्रमिक पार्टीप्रति नै हाम्रो आबद्ध हुन सकेको हो।
मोनिका मोनिका राई अगाडि आउनु, मोनिका राई पहिला यहाँ। सोनिका राईको
हस्, धेरै धेरै धन्यवाद, Thank you so much.
धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
माया
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ तिलक याम्फू, जो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, किराँत राई ययखाको पूर्व
सुदीप साम्पाङ, विक्रम राई, विक्रम राई,
होइन, बाल।
आउनु, विक्रम राई,
बाल उपाध्यक्ष अहिले हुनुहुन्छ। यति बेला उहाँकै अगुवाईमा, उहाँकै नेतृत्वमा चाहिँ भर्खरै मात्रै 400 प्लस
कृष्ण राई को हुनुहुन्छ? भाइ अगाडि आउनु न, भाइ आउनु। कृष्ण राई,
होइन, 480।
400 प्लस भने मैले होइन, 480 को हाराहारीमा चाहिँ श्रमदाताहरू भनौँ, श्रम संस्कृतिमा त श्रमदाता भन्छ होइन,
हेमा राई, काठमाडौँ लिम्बू,
हो हो हो।
लिएर आउनु भएको छ सँगै होइन। किन यति धेरै श्रमदाताहरू अथवा लिएर आउनुभयो, अलिकति यो बारेमा सुरुमा प्रश्न न।
फेरि पनि म नाम रिपिट गर्दैछु, नछुटोस् फेरि नम्बर नम्बर क्वेसनमा जानु होला। लालबहादुर राई, सन्दीप राई, फतलक्ष्मी राई,
नमस्कार सबैलाई। यो अहिलेको वर्तमान परिस्थिति पनि एउटा दुईटा पार्टीको एउटा माहौल पनि आएको छ र विशेष गरेर म चाहिँ 58 सालदेखि माओवादीमा लागेको थिएँ,
पूर्णमाया राई, पूर्णमान राई, करिश्मा राई, हर्कबहादुर राई,
हजुर,
अन्जु माझी, अन्जुमाझी तामाङ, रमन गिरी,
नेपाली कम्युनिस्ट पार्टीमा। यो पार्टीले 10 वर्ष जनयुद्ध लडेर राजतन्त्र फाल्यो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्ष ल्यायो, समावेशी समानुपातिक सबै कुरा ल्यायो।
गणेश बहादुर राई, पदम कुमारी, बलकोटी, जानकी चौधरी,
तर पछि गएर तपाईँको जब 64मा जनताले चाहिँ एउटा उभार दियो, मत दिएर ठुलो पार्टी बनायो।
सरिता लिम्बू। तपाईँ कसै त्यहाँ बस्नु पर्दैन, छुट्टै छ भने भन्नु।
त्यसपछि 5 वर्ष जनताको पक्षमा घुँडा टेकेर काम गर्छ भनेको 9 महिनामा सरकार छोड्यो।
तपाईँ यहाँ रोमन राई, रोमन राई हुनुहुन्छ,
त्यसपछि पार्टीभित्र आन्तरिक विवाद भयो, पार्टी टुटफुट भयो।
रोमन राई,
त्यसपछि तपाईँको जनताको मुद्दाहरू पनि ओझेल परे र नेताहरू पनि केही तपाईँको सत्ताको स्वार्थमा लागे, कहिले एमालेसँग मिलेर कहिले काङ्ग्रेससँग मिलेर हुँदा हुँदा तपाईँको कस्तो भयो भन्नुहुन्छ भने पछिल्लो चरणमा यो 1 नम्बर प्रदेशको नामाकरणको विषयमा चाहिँ जो माओवादीले चाहिँ तपाईँको पहिचान सङ्घीयता को जन्मदाता भनेर हामीलाई चाहिँ स्कुलिङ गरेको थियो, त्यो अनुसार हामीले पनि ठाउँ ठाउँमा स्पेस दिएर गयौँ र पछि यो प्रदेशको नाम पहिचान विरोधी कोशी नाम राखेपछि यो 1 नम्बर प्रदेशको जनताहरू अथवा समग्र जनताहरूमा अविश्वास, निराशा छायो र यो स्थितिमा अब पुरानो पार्टीहरू चाहिँ तपाईँको अलिकति अहङ्कार भयो, भ्रष्टा भए, त्यसपछि जनताहरूलाई दुःख दिएको हुनाले जनताहरू सबै रुष्ट भयो र अब यो अविश्वासलाई विश्वासमा ल्याउनुको लागि हामीलाई धेरै मेहनत सङ्घर्ष गर्नुपर्ने भएको हुनाले अहिलेको लेटेस्ट दुईवटा पार्टीमध्ये
कमल माझी, तपाईँको नाम के हो? सन्दीप राई हुनुहुन्छ, सन्दीप राई, सुभाष राईज्यू, सुभाष राई हुनुहुन्छ तपाईँ, लगायत छैन। ध्रुवदेवी राई हुनुहुन्छ, वीरबहादुर लिम्बू, सोमबहादुर राई, सुदीक्षा लिम्बू, नआउनु सक्नु यो तपाईँले बाँडिदिनु
हजुर
यो श्रम संस्कृति पार्टी चाहिँ कस्तो पार्टी हो भन्नुहुन्छ भने हिजो तपाईँको पार्टीको, जातिको, धर्मको नाममा जो समाजलाई टुक्राएको थियो, विभेद गरेको थियो, त्यो समाजलाई एक ठाउँमा जोड्ने, श्रमको माध्यमबाट एक ठाउँमा जोड्ने र सबै जनतालाई सामूहिक रूपमा चाहिँ श्रम गराएर, उत्पादन गराएर चाहिँ देशको विकास समृद्धि गर्ने भन्ने श्रम संस्कृति पार्टीको चाहिँ सिद्धान्त पनि भएको र हिजोको कम्युनिस्ट पार्टीको सिद्धान्त चाहिँ बाहिरबाट ल्याएको सिद्धान्त, जस्तै मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने कुरा चाहिँ त्यो चाहिँ बाहिरबाट आयातित गरेको जुन चाहिँ सिद्धान्त थियो, त्यो सिद्धान्त चाहिँ खालि समाजवाद ल्याउने भनेर गाउँ गाउँमा गएर भाषण गरियो, तर सिन्को भाँचिएन, होइन?
हजुर, सिद्धान्त हो।
त्यसकारण त्यसले समृद्धि र विकास गर्दैन भन्ने कुरा त्यो निर्क्योल भयो अथवा त्यो निष्कर्ष निकालेर हामी चाहिँ यो श्रम संस्कृति पार्टीको हाम्रो सद्य अध्यक्ष पनि एकदमै प्योर र नेचुरल, अर्ग्यानिक, अनि त्यसपछि उहाँ एकदम चाहिँ साहसी र निस्वार्थ रूपमा देश र जनताको लागि निरन्तर लाग्नुभएको हुनाले उहाँले नै यो देशको समृद्धि र विकास गर्नुहुन्छ, जनतालाई चाहिँ तपाईँको जनताको जीवनको चाहिँ विकास गर्नुहुन्छ भन्ने निर्क्योल भएको हुनाले अथवा त्यो ठहर भएको हुनाले आज हामीले करिब करिब यो छोटो समयमा, अस्तिको दिन मात्रै यो कार्यक्रमको आयोजना के अरे 7 गते आयोजना गर्ने भनेको हुनाले हतार हतार गरेर आज करिब 500 जना हामी नेपाली कम्युनिस्टको संयोजक के अरे कमरेडहरू सबैले ल्याएर आज यो पार्टीमा प्रवेश गरेको छौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने अब सधैँ अध्यक्ष कमरेडको नेतृत्वमा उहाँलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउने र यो देशको चाहिँ समृद्ध विकास उहाँले मात्रै गर्नुहुन्छ भन्ने ठहर गरेर आज हामी सबै के अरे श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छौँ।
यत्तिका धेरै पार्टी प्रवेशमा तपाईँले आज लिएर आउनुभयो नि तपाईँको नेतृत्वमा, के छ त तपाईँको अब यो नगरमा कुनै पदको हुन्छ नि त्यो छ कि छैन चाहना, अथवा त्यस्तो भएर त्यो चाहना भएर तपाईँ आउनुभएको के छ, यो बारेमा थोरै प्रस्ताइदिनुहोस् न।
त्यस्तो व्यक्ति म एउटा व्यक्ति हो, मैले चाहना गरेर मेरो चाहना परिपूर्ति होइन, हुने होइन। समग्र यहाँको श्रमदाताजीहरू जनता प्रधान हुन्, महान हुन्, उहाँहरूले निर्णय गर्ने कुरा म व्यक्तिले चाहेर हुने कुरा होइन।
हजुर
त्यसैले म कुनै स्वार्थमा होइन, त्यस्तो स्वार्थ लिएर म आएको छैन।
हजुर,
अघि पनि मैले बोल्ने क्रममा भनेको छु, सद्य अध्यक्षज्यूको चाहिँ भिजन र मिसन चाहिँ तपाईँको यो देश समृद्धि विकास गर्ने होइन, अरू सबै बिग्रेका उहाँ मात्रै सध्य भएको हुनाले उहाँले मात्रै अब यो देशको विकास गर्नुहुन्छ भन्ने कुरा लागेर हामी प्रवेश गरेको हो।
अघि भर्खरै तपाईँले त्यहाँ पोडियममै पनि भन्नुभयो भने उहाँसँग मेरो माया जोडिएको छ, जति बेला कार्यक्रममा चाहिँ तपाईँहरूको भेट भएको, अलिक त्यो किस्सा पनि थोरै मात्रै
होइन, त्यो चाहिँ कस्तो भएको थियो भने त्यो चाहिँ तपाईँको धरानको सप्तरङ्गी पार्कमा चाहिँ किराँतीहरूको ठुलो चाहिँ तपाईँको चाहिँ उभौली कार्यक्रम हुन्छ।
छोटोमा।
त्यहाँ म तपाईँको प्रमुख अतिथि भएर जाँदाखेरि चाहिँ उहाँ विशिष्ट अतिथि भएर आउनुभयो। मलाई चाहिँ यति अप्ठ्यारो लाग्यो। त्यही पनि उहाँ चाहिँ तपाईँको त्यो स्वीकार गरेर उहाँको एकदम होइन, उहाँ तपाईँको निर्वाचित तपाईँको चाहिँ उपमहानगरपालिकाको मेयर, म एउटा संस्थाको उपाध्यक्ष होइन अध्यक्ष भएर आउँदाखेरि मलाई अप्ठ्यारो लागेको थियो।
के कारणले अप्ठ्यारो लाग्यो त्यहाँनिर त्यस्तो?
तर उहाँले सहर्ष स्वीकार गर्नुभयो, त्यस कारण उहाँ चाहिँ महान हुनुहुन्छ भन्ने लाग्यो। त्यसपछि पछि फेरि 70मा फेरि म विशिष्ट अतिथि भएर गएँ, उहाँ चाहिँ प्रमुख अतिथि भएर आउनुभएको थियो र उहाँसँग हात मिलाएर मैले भने म पनि 74मा मेयर उठेको थिएँ, झन्डैको मेयरै भने। अनि त्यसपछि हात मैले मिलाएर त्यसपछि हामीले एकछिन कुरा गरेको थियौँ। र एउटा कुरा त्यो, अर्को कुरा चाहिँ उपमहानगरपालिका जो 20वटा पालिका छ, 20वटा पालिकाको सबै जनप्रतिनिधि एकपट्टि लाग्दा पनि उहाँ एक्लै चाहिँ तपाईँको कन्ट्रिब्युसन गरेर त्यो नगरको विकास गर्नुभयो। उहाँले विकासको सुरु कसरी गर्नुभयो भने श्रम गरेर खोला नालामा चाहिँ तपाईँको पार्क बनाएर पनि देशको विकास गर्नु सकिन्छ र सबै जनतालाई सामूहिक रूपमा चाहिँ श्रम गराएर खानेपानीको चाहिँ व्यवस्था गर्न सकिन्छ भनेर उहाँले 42 किलोमिटर, not of joke, त्यो 42 किलोमिटर त्यस्तो पहाडबाट खानेपानी 98 दिनमा खानेपानी ल्याउनु भयो।
98 दिनमा।
त्यो भनेको यो सायद लाग्छ मलाई विश्वमा पनि त्यस्तो काम कुनै नेताले गरेको छैन।
हजुर,
त्यसकारण त्यतिखेर उहाँसँग मेरो माया बसेको थियो।
त्यो हिसाबले पनि आज ठ्याक्कै भन्ने हो भनेदेखि यो उहाँले जन्माएको यो श्रम संस्कृति पार्टीमा आउनुपर्छ भन्ने आज लाग्यो।
एकदम आउने लागेको थियो। अब त्यस्तै हो, के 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 बुवा बिरामी भयो, अलिक ढिलो भयो, त्यसमा चाहिँ अब मेरो आफ्नो कुरा भयो होइन।
हजुर।
अरू के छ?
अब के छ त अब यो पुराना पार्टीको संस्कार अलिक फाल्टो छ, यहाँ आइसकेपछि त काम पो गर्नुपर्छ नि त, अलिक कोट प्यान्टमा त हुँदैन भन्छन् होइन, के छ त तपाईँ सक्नुहुन्छ?
म चाहिँ कस्तो भने म चाहिँ भुइँ मान्छे हो। हिजो 1 क्विन्टलको भारी बोकेको, अहिले पनि दलबहादुर यहीँ हुनुहुन्छ होला, सोध्नुहोस्।
हजुर।
म भुइँमै सुतिहाल्ने। हिजो मेरो जीवन भनेको चाहिँ भुइँ मान्छे भएको हुनाले मकै भटमास भुटेर मेरो आमाले एक डाडु दिनुहुन्थ्यो, दुई डाडु खानु मन लाग्थ्यो, एक डाडु मात्रै दिनुहुन्थ्यो, त्यो नभएर। त्यसकारण म सबै घोप्टो नेप्टो चेप्टो भएर आएको हो। म अहिले पनि मेरो अलि भिडियो हेर्नुहुन्छ भने म धान रोप्न पनि जान्छु, मैले चामल पनि केलाउँछु। अस्ति एउटा 13,000 कति भ्युज पनि आएको छ। त्यस कारण तपाईँहरूले काम गर्नु सक्दैन भन्ने म 62 वर्ष पुगेको मान्छे हो।
हजुर,
नयाँ युवाहरूसँग होइन, उहाँहरूसँग जोडिएर नारेर म काम गर्न सक्छु। र यो श्रम संस्कृतिको उद्देश्य सिद्धान्तअनुसार म गाउँ गाउँमा जान्छु। मलाई साह्रै राम्रो लागेको चाहिँ यसको अभियान, यो श्रम संस्कृति अथवा यो श्रम संस्कृतिको चाहिँ एउटा अभियान के छ भने श्रम गर्ने।
श्रम गर्ने
श्रम र उत्पादन भनेको त कम्युनिस्टको सिद्धान्त हो, तर कम्युनिस्टहरू अल्छी भए, स्वार्थी भए, अनि कम्युनिस्टहरू चाहिँ म र मेरो लागि भनेर चाहिँ गुटबन्दी गर्न थाले।
हो,
यो तपाईँको कस्तो हुन्छ भने कम्युनिस्टहरूले हामी र हाम्रो लागि भन्नुपर्छ। त्यसरी यो तपाईँको श्रम संस्कृति पार्टीमा पनि म साथीहरूलाई सबैलाई के भन्न चाहन्छु भने म र मेरो लागि भनेर हामीले भन्नु हुँदैन, हामी र हाम्रो लागि भन्यौँ भने यो श्रम संस्कृति पार्टी देशैभरि फैलिन्छ।
देशको लागि भन्नुपर्छ।
नेता बिग्रियो भने पार्टी बिग्रिने हो। त्यसकारण म मेरो अभियान अहिले अब पछि तपाईँहरूले काम देखिहाल्नुहुन्छ, म यो काममा अगाडि लागेर काम गर्न म लाग्छु।
सबैले अलिक पालै पालै खिच्नुहोस्, अलि खुल्ला बस्नुहोस्।
हजुर, अन्तमा छौँ, अन्तमा सकिहालेँ मैले।
ल।
जसले खिचिसक्यो तपाईँले टाढा निस्किनुहोस्, जसले खिचिसक्नु टाढा बस्नु, अर्कोलाई मौका दिनु न।
अस्ति भर्खरै मात्रै जनकपुर क्षेत्र नम्बर 2 मा चाहिँ माननीय हर्क साम्पाङज्यू पुग्दाखेरि त्यहाँ चाहिँ अलिकति होइन मन्दिरमा चाहिँ हामी प्रवेश निषेध गर्छौँ भन्ने खालको त्यो अलिकति साम्प्रदायिक हुन्छ नि, हामी धार्मिक सहिष्णुतामा बसेको नेपाल होइन, त्यो अलिकति त्यो खालको देखिए, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो हाम्रो सद्य अध्यक्षज्यूको सिद्धान्त विचार हेर्दाखेरि चाहिँ कहीँ कसैलाई विवाद विभेद गरेको देखिँदैन। प्रकृति भनेको सबैलाई चाहिने, त्यसबाट हामीले अक्सिजन लिन्छौँ होइन। र अर्को संस्कृति छ, संस्कृति सबैको संस्कृति समान ढङ्गले चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ र प्रविधि भनेको हामीलाई उपभोग गर्ने सबै कुरा छ। त्यसकारण उहाँलाई विरोध गर्नुपर्ने कारण कुनै कारण पनि छैन। उहाँ फेरि सबै धर्म संस्कारहरूको संरक्षण सम्वर्धन गर्नुहुन्छ, सम्मान गर्नुपर्छ भनेर उहाँले जहिले तहिले बोलिरहनुहुन्छ।
उत्तिकै सम्मान गर्नुहुन्छ,
म के राख्न चाहन्छु भने यहाँ प्रायः मान्छेहरू कस्तो छन् भने राम्रो मान्छेलाई नराम्रो बनाएर आफ्नो रोटी सेक्ने जुन चाहिँ यिनीहरूको चाहिँ जुन विचार छ, यसलाई यो संस्कार छ, यो संस्कारलाई तोड्नुपर्छ।
चलन छ यो, संस्कार छ यो,
र मेरो अहिलेको कुरा के छ भने सहीलाई सही, गलतलाई गलत, ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर अब हाम्रो समाजमा विकास गरेर लानुपर्छ। यो गल्ती बन्नेले झुटो बोल्ने कारणले आज देश यो चाहिँ अहिले धाराशायी बनेको छ। त्यसकारण त्यो कुनै अर्थमा हाम्रो अध्यक्ष सद्य अध्यक्षज्यूलाई विरोध गर्ने कुनै कारण छैन। त्यो चाहिँ तपाईँको के भन्छ प्रतिशोध साध्नलाई गरेको हो। जो अहिले चाहिँ यो श्रम संस्कृति पार्टीको यो चाहिँ उभार आएको छ, अब त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ के भन्ने अथवा यसलाई छेक्न सकिन्छ कि यसलाई विभिन्न आरोप प्रत्यारोप लाएर चाहिँ यसलाई चाहिँ माइनस गर्न सकिन्छ भन्ने के अरे नियत मात्रै गरेको हो, अरू केही पनि होइन।
रोक्न सकिन्छ कि छेक्न सकिन्छ, तल राख्न सकिन्छ? हस्, धेरै धेरै धन्यवाद, thank you so much.
Thank you.
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो लक्ष्मी मार्गमा छौँ भनेदेखि आज विशेष गरेर चाहिँ श्रम संस्कृति पार्टीको कार्यक्रम व्यापक रूपमा भएको छ साथीहरू।
ल धरहराको साथीहरू गेट रेडी, हजुरको भिडियो जाउँ।
भने यति बेला चाहिँ यहाँ चाहिँ सदस्यता लिने काम पनि धमाधम भइरहेको छ, अझै पनि सकिएको छैन होइन।
धरहराको साथीहरू पर गेटमा आफ्नो गाडीहरू मिलाउँदै गर्नु होला।
सबैजना यति बेला निकै नै उत्साहित भएर आजको यो कार्यक्रमलाई सफल बनाएर चाहिँ यति बेला उहाँहरू चाहिँ यो बाहिरी भागमा जसरी उहाँहरू देखिरहनु भएको छ, उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छौँ भनेदेखि हामी अन्तिम घडीमा छौँ है साथीहरू। अब यहाँबाट हामी बाहिरिन लागेका छौँ।
आयोजक टिम यहाँ आउनुहोस् तपाईँहरू, आयोजक टिम आजको कार्यक्रमको आयोजक साथीहरू यहाँ नजिक आइदिनु। आयोजक टिम त्यहाँ लाइन लाग्नुहोस्। बाँकी जसले फोटो खिच्यो खुल्ला राख्नु, खुल्लामा बस्नु तपाईँ, खुल्लामा पर अलिक खुल्ला बस्नु, हावा आउँछ अलिक।
श्रम संस्कृति पार्टीमा प्रवेश गरेर सदस्यता पनि लिइसक्नु भएको छ। नमस्कार, पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, कति नम्बरको?
नमस्ते। हजुर हजुर, बेलबारी नगरपालिका वार्ड नम्बर 4।
वार्ड नम्बर 4 को चाहिँ पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर हजुर।
के छ अब, के देख्नुभयो यहाँनिर, हाम फाल्नुभयो तपाईँले त झ्याप्पै होइन? अब त्यो पार्टीमा रहेर चाहिँ त्यत्रो वडा अध्यक्ष भएको, जनताको प्रतिनिधि भएको होइन?
अब यहाँ अब यसमा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो विगतको परिवर्तनहरूले ल्याएको कुराहरू र सँगसँगै सबै पार्टीको दस्तावेजहरू सबै राम्रा छन्, तर कार्यान्वयन पक्षमा चाहिँ तलसम्म आउँदाखेरि चाहिँ त्यो दस्तावेज अनुसार काम पहिलो कुरा नभएको, त्यसपछि अहिले 2072 सालमा जब संविधान बन्यो त्यो संविधान अनुसार जनताको अधिकार अथवा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा थियो।
हजुर हजुर
त्यो पद्धति अनुसार अथवा स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ हरेक कुरा विकासको कुरा, बजेटिङको कुराहरू तल आधारभूत वर्गसम्म चाहिँ गएर चाहिँ त्यहाँको जनताले थाहा पाउनुपर्ने र उहाँहरू सुशिक्षित हुनुपर्ने र उहाँहरूको कुरा सुनेर हामीले बजेट निर्माण गर्नुपर्ने जुन पद्धतिहरूलाई त्यागेर वडामा बसेर होइन टोल विकासलाई सम्म योजना नमागेर आफ्नो खुसीले जनप्रतिनिधिहरूले चाहिँ विकास बजेटहरू वितरण गर्ने प्रविधिले गर्दाखेरि अहिले जनतालाई तलसम्म आएको अधिकारहरूको अनुभूति नभइरहेको अवस्थामा सँगसँगै अहिले राजनीतिक रूपमा तपाईँ हामीलाई थाहै छ अहिले विश्व वातावरण अत्यन्त चाहिँ उच्च गतितिर बढेको छ। सँगसँगै प्रकृति, संस्कृति र प्रविधि जो मुख्य कुरा हो, प्रकृति बचाउन सक्यो विश्व जित्ने स्थिति छ। जुन देशले प्रकृति बचाउँछ त्यो देश भोलि विश्व सामु उच्च सम्मानका साथ ऊ दह्रो भएर रहन सक्छ। प्रविधिले गर्दा यो अहिलेको चाहिँ प्रकृति संस्कृति पनि नासिँदै गएको छ। यो तिनवटा कुरा चाहिँ मेजर विषय भएकोले मुख्य कुरा अहिले हामी यही विषयलाई चाहिँ तल संरक्षण, यसको विकास, यसको चाहिँ हरेक कुरालाई संस्कृतिलाई बचाएर लानको निम्ति यो उत्तम विचार यो तल आधारभूत वर्गले पनि यो प्रष्ट बुझिने खालको कार्यान्वयनमा देखिने खालको भएकोले चाहिँ हामीले यो विचार, यो सिद्धान्तबाट चाहिँ अब देश अगाडि बढ्न सक्छ भन्ने विचार हामीले स्वीकारेर अहिले हामी नयाँ पार्टीमा प्रवेश गरेका छौँ।
हजुर। के देख्नुहुन्छ त यो पार्टीमा जनतालाई? तपाईँहरू यहाँ आइसकेपछि जनतालाई केही न केही एउटा विकास गर्ने आधार यो पार्टीमा के देख्नुहुन्छ यो पार्टीसँगै जाँदाखेरि होइन यहाँ चाहिँ?
सिम्पल कुरा छ, अब हामीले यथार्थपरस्त काम गर्न सक्नु पर्यो, निष्पक्ष काम गर्नु पर्यो। संविधानले दिएको अधिकारलाई जनतालाई सुशिक्षित गरेर यहाँको बजेट विनियोजन गर्नु पर्यो। त्यो हिजो हामीले एउटा पहिलो स्टेपको जनप्रतिनिधि वडा अध्यक्ष हुँदा पनि सब गरेर हामीले नीति नियममा रहेर हाम्रो कार्यविधिमा रहेर हामीले काम गरेका छौँ। तर सबै देशैभरिको चाहिँ वडाहरूमा त्यो ढङ्गले संविधानले दिएको अधिकार अनुसार काम नभएको हुनाले अहिले यो वितृष्णा पार्टीप्रतिको, पुरानो पार्टीप्रतिको वितृष्णा भएकोले अहिले त अझ झन् प्रष्ट रूपमा फिल्डमा जनताले देखिने गरी श्रम गरेर प्रत्येक पालिकाले, प्रत्येक वडाले श्रमलाई जोडेर कार्यान्वयन काम गर्दाखेरि चाहिँ भोलि परिणाममा धेरै काम हुने, धेरै भोल्युमको के अरे योजनाहरू सम्पन्न हुने भएकोले अझ यो प्रत्यक्ष जनताले देख्ने हुनाले यसले चाहिँ जनतालाई चाहिँ अझ बुझाउन सजिलो, आँखै अगाडि देख्ने हुनाले चाहिँ यो विधिबाट चाहिँ अझै सजिलो हुन्छ होइन काम गर्नलाई भन्ने हामीलाई लागेको हो।
हस्, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।